Hello and welcome to new episode of 4A Talks and first episode of 4A Talks with our registered migration agent Lila sir. Lilasji, तपाईँलाई स्वागत छ हाम्रो 4A Talksको फर्स्ट एपिसोडमा।
Thank you, Saugat bhai. So our 4A Talks is powered by the Nepali podcast, and this is our new venture.
Thank you.
Let's see how it goes.
So 2026 चाहिँ एकदमै नयाँ सुरुवातको साथ सुरु हुँदैछ र आज 2026 सुरु भइसकेको छैन, तर यो एपिसोड आउँदाखेरिसम्म चाहिँ 2026 भइसक्ने प्रबल चान्सेस छ, होइन?
Yes.
So
So यो पोडकास्टमा चाहिँ हामी 2025 भरि के के भयो, what were the updates in the migration part of Australia, होइन, र के के कुरामा चाहिँ ध्यान दिनु पऱ्यो भन्ने कुरामा एउटा स्टार्ट गरौँला।
हजुर हजुर हजुर,
सो सुरु गरौँ, let's.
सुरु गरौँ है। सो हामीले अलिकति सानो प्रिपेयर गरे अनुसार चाहिँ हामी यो दाइले भनि नै हाल्नुभयो, 2025को रिक्याप गर्छौँ, 2026मा के कस्तो हुनसक्छ त्यो पनि अलिकति अजम्सन गर्छौँ बेस्ड अन ट्रेन्ड्स, होइन? त्यस पछाडि चाहिँ मार्केटमा के कस्तो हल्ला चल्दैछ अथवा मिथ्सहरू के छन् त्यसको बारेमा कुरा गर्छौँ र यो चाहिँ एउटा कन्सट्यान्ट थिम नै रहनेछ through out the podcast, because हामीले चाहिँ सुरु गर्नु पर्दाखेरि आज चाहिँ दाइको इन्ट्रोबाट सुरु गरौँ, होइन?
मेरो इन्ट्रो, म Lilas Yadav from 4A Consulting Services, and I work with different education agents as well.
हजुर
मेरो ब्यानरको अन्डर या मेरो माइग्रेसन एजेन्सीको थ्रु चाहिँ I have few B2B clients as well as B2C clients, होइन।
हजुर हजुर। Clients as in like education consultancies नै भन्दा भयो नि त, होइन?
एजुकेसन म चाहिँ B2Bमा बढी फोकस छु,
B2B भनेको बिजनेस टु बिजनेस है for Layman's.
business to business. So I get files from the education agents.
हजुर
For example, Fortight 4A Solutions, Oasis Educations, Amazing Achievement, different छ क्या, many more, होइन।
हजुर। Achievement, many mores. हजुर
So it is working out for me.
हजुर।
So let's go.
So त्यति भन्दै कसरी सुरु गरौँ भन्दा मान्छेहरूलाई भन्दा नि भर्खरै आउनुभएको स्टुडेन्टहरूलाई अथवा पढिरहनुभएका स्टुडेन्टहरूलाई चाहिँ अलिकति कन्फ्युजन कहाँ देखिन्छ भने एजुकेसन एजेन्ट र माइग्रेसन एजेन्ट एउटै पो हो कि डिफ्रेन्ट हो कि, किनकि कसैले नै आजसम्म क्लियरली चाहिँ डिफ्रेन्सिएट गरे जस्तो देखिँदैन मार्केटमा।
हजुर,
त्यो कुरा हजुरले क्लियर गरिदिनुहुन्छ, what's the actual difference between education agent and migration agent?
okay. So migration agent र एजुकेसन एजेन्टको डिफ्रेन्स चाहिँ के छ भने, माइग्रेसन एजेन्टलाई चाहिँ ओमाराले चाहिँ गाइड गरेर हुन्छन्, अनि हामी चाहिँ उनीहरूको कोड अफ कन्डक्टभित्र बसेर माइग्रेसन एडभाइसहरू दिने काम गर्न सकिन्छ।
Guide गर्छ, काम गर्नुपर्छ। हजुर
However, on the other hand, education agent चाहिँ क्युएक क्वालिफाइड हुनु पऱ्यो र उनीहरूले चाहिँ एजुकेसनको एनरोलमेन्ट, कुन चाहिँ कोर्स पढ्ने, करियर्स कस्तो जाने, एडमिसन्सहरू कस्तो गर्ने, कुन चाहिँ कलेजमा के छ भनेर उनीहरूलाई बढी थाहा हुन्छ।
हजुर। एडमिसन।
हामीलाई चाहिँ लमा चाहिँ के के बढी छ भन्ने कुराहरू थाहा हुन्छ, होइन।
हजुर हजुर
सो लिगल्ली चाहिँ हामीले चाहिँ माइग्रेसन एडभाइस या माइग्रेसन हेल्प चाहिँ एज अ माइग्रेसन एजेन्टले मात्र गर्नु पाउँछ, not education agent.
हजुर। So that's the main difference, होइन? अब migration agent भनेपछि मान्छेहरू माइग्रेट हुने, स्टेट टु स्टेट जाने, अरू देशबाट यहाँ आउने, त्यो सबै चाहिँ माइग्रेसन एजेन्टको अन्डरमा पऱ्यो र एजुकेसन एजेन्टको चाहिँ
Main difference migration agent र लयर्सको अन्डरमा।
लयर्सको अन्डरमा पऱ्यो। र एजुकेसन एजेन्टले चाहिँ कुन कलेजमा हाल्ने, कसरी फ्युचर बनाउन सकिन्छ, के करियर पाथवेसम्म जान सकिन्छ चाहिँ एजुकेसन एजेन्टको अन्डरमा पऱ्यो। यो कुरा चाहिँ मार्केटमा अलिकति क्लियर देखिँदैन, किनभने टिकटकमै हो मान्छेले देख्ने अहिले एजुकेसन एजेन्ट, माइग्रेसन एजेन्ट, होइन?
हो,
त्यहाँनिर चाहिँ मिक्स छ कि यो मान्छे रजिस्टर माइग्रेसन एजेन्ट हो कि होइन, सुडो होइन, हेर्दा हो कि हो कि जस्तो लाग्यो नि, तर होइन, होइन?
स्युडो माइग्रेसन एजेन्ट भन्छु म। Pseudo.
So त्यस्तो चलिरहेको छ मार्केटमा चाहिँ। मार्केटकै कुरा गर्नु पर्दाखेरि यो अहिले लास्ट 1.5 इयरमा भनौँ न, मैले पर्सनली देखेको चाहिँ जब यो ब्याचलर्स अफ अर्ली चाइल्डहुडलाई चाहिँ त्यो 1 इयर फास्ट ट्र्याक गर्ने कुरा आयो नि, अरू नै graduate diploma in ECT कि इडी के हो, होइन?
Graduate diploma in early childhood.
त्योमा चाहिँ मान्छेले त्यहाँबाट चाहिँ मैले लहरू सुरु देखेँ कि एक वर्षमा पिआर, 7 महिनामा पिआर, 500मा पिआर। यो त यो भन्न पाइन्छ ल, त्योबाट सुरु गर्नु सिधै त्यसरी एक सेन्टेन्समा भन्न पाइन्छ 500मा पिआर भनेर,
Look, 500मा पिआर भनेर चाहिँ अब कुन चाहिँ भने मलाई थाहा भएन, होइन, तर मैले ठिक छ, हुनसक्छ, मार्केटमा त जे पनि गर्नु पाइयो नि त उनीहरूले त, होइन।
अनि त्योसम्मको देखिन्छ कि मार्केटमा। हजुर हजुर।
एडभर्टिजमेन्ट न हो, अल एडभर्टिजमेन्ट्स are not के अरे भन्छ ग्यारेन्टिड भन्ने कुरा हो नि त।
अँ
सो ओके, अर्ली चाइल्डहुडको केसमा चाहिँ स्किल एसेसमेन्ट भइसकेपछि माइग्रेसनलाई चाहिँ रोक्दैन, होइन?
रोक्दैन, हो।
हाउएभर हामीले ट्रेन्ड के हेर्नुपर्ने छ भने अहिले recently early childhood, graduate diploma in early childhood पढेकोहरूलाई अलिकति काममा चाहिँ नलिने खालको ट्रेन्डहरू देखेको छ। हामीलाई कल आउँदाखेरि या हामीसँग कुरा गर्दाखेरि क्लाइन्टले जो कन्सल्टेसन गर्नुहुन्छ, त्यो बेलामा दाइ कामै पाइएन या सर कामै पाइएन भनेर भन्ने कुरा गर्नुहुन्छ। अब रिजन चाहिँ के हुनसक्छ भने वान इयरको कोर्स त भेरी सर्ट कोर्स हो।
हो।
अनि प्लेसमेन्ट पनि लगभग लगभग दुइटा प्लेसमेन्ट हुन्छ के अरे वान इयरको कोर्समा। हाउएभर ब्याचलर्समा त तिन चारवटा हुन्छ नि, थुप्रै थुप्रै हुन्छ, वर्षै पछि हुन्छ।
थुप्रै हुन्छ, हो, वर्षै पछि हुन्छ,
अनि उनीहरूसँग टु the फ्लोरमा काम गर्नुपर्ने एक्सपिरियन्स बढेको हुन्छ नि त।
एक्सपिरियन्स हुन्छ, हो।
सो त्यो भएको हुनाले एम्प्लोयरहरूले पनि त्यतातिर ब्याचलर्सै पढेकोतिर जाने हो कि भन्ने या सर्टिफिकेट 3, सर्टिफिकेट 4 पढेकोतिर बाट जाने हो कि, किनभने त्यो चाइल्ड एजुकेटर चाहिँ अलिकति हाई लेभलकै काम भयो नि त, रादर देन के अरे भन्छ चाइल्ड केयर वर्कर।
हो, जाने हो कि भन्ने कुरा आउँछ, हो।
अलिकति हायर लेभलको काम भएको हुनाले उनीहरूले त्यो प्रिफर गर्न खोजेको हो कि।
हजुर। सो त्यसरी चाहिँ सिफ्ट जब मार्केटमा देखियो, तर स्किल असेसमेन्टमा फेरि समस्या छैन।
स्किल एसेसमेन्टको उसबाट चाहिँ समस्या छैन।
सो पिआर पाथवेको लागि चाहिँ 189 स्पेसली जहाँ देखिन्छ, युजली त्यो पोइन्ट बेस नै हुन्छ होइन, 189को कुरा गर्नु पर्दाखेरि
पोइन्ट बेस्ड नै हुन्छ। Higher points, you get the invitation first.
Invitation, त्यसमा चाहिँ वर्क एक्सपिरियन्स त्यत्तिको म्याटर गरेको देखिएन 190को कम्पेरिजनमा।
म्याटर गर्न गर्छ, तर अब तिम्रो पोइन्ट्सको हिसाबले हेर्दाखेरि 85 पोइन्ट्समा अहिले अर्ली चाइल्डहुडको आइरहेको छ, होइन?
हजुर।
सो let's calculate. अब जेनरल मान्छेहरूले या जेनरल क्याटेगोरीमा चाहिँ 85 पोइन्ट्स ल्याउन कतिको गाह्रो छ त, होइन? If you are calculate गर त, लेख त।
ल म यहाँ देखिहाल्छु।
एज 20 to 32 छ भने, 25 to 35, 32 छ भने 30 पोइन्ट्स।
हजुर, ओके, 25 टु 25 प्लसले चाहिँ 30 पोइन्ट्स यतिकै आइहाल्यो। हजुर, अँ
32सम्मकोलाई, होइन? त्यसपछि अस्ट्रेलियामा ब्याचलर्स गरेको छ र एटलिस्ट 2 इयर्स पढेको छ भने त्यसबाट 20 पोइन्ट्स आयो। 5 पोइन्ट्स एएसआर मिट गरेको, अस्ट्रेलियन स्टडी रिक्वायरमेन्ट मिट गरेको र ब्याचलर्सको 15 पोइन्ट
हजुर हजुर, 15 गरेर 20 पोइन्ट आयो। यो चाहिँ त्यो ग्रेजुएट डिप्लोमा गर्नेहरूलाई पनि भ्यालिड भयो।
भ्यालिड भयो।
ओके,
ब्याचलर्सभन्दा माथि जहाँ गरे, ब्याचलर्सभन्दा माथि जहाँ गरेछ भने पनि भ्यालिड भयो, होइन?
भ्यालिड भयो। Okay
अर्को कुरा भनेको एजबाट आइहाल्यो। अब पिटिई भनौँ, most of the क्लाइन्ट्सको चाहिँ पिटिईमा या इङ्ग्लिसमा 8 इच ब्यान्ड नआएको कन्डिसन छ।
okay
So I'll go with 10, होइन?
okay, 7 7 is okay, 10 points,
7 each band. अनि 25 to 32 इयर्सको
30 भयो, स्टडीको 20 भयो।
क्लाइन्ट्स हुनुहुन्छ भने कतिले बिहा गर्नुभएको छ, कतिले बिहा गर्नुभएको छैन, I'll still count it as 10 points।
हजुर,
बिहा नगरेको हिसाबमा काउन्ट गरौँ, होइन?
ओके, हजुर
अर्को भनेको नाटी गर्नु होला हो,
हजुर हजुर, त्यसबाट 5 आयो।
त्यसबाट 5 आयो।
हजुर,
कति कति पोइन्ट्स पुग्यो त्यो?
अहिलेसम्म हाम्रो 30, 20, 50, 60, 70, 75 पुग्यो, 75 पोइन्ट्स पुग्यो
75 पोइन्ट पुग्यो र राइट now आइरहेको छ 85मा हो।
85मा।
सो
अब त्यसमा 1 इयर अफ एक्सपिरियन्स भयो भने अर्को 5 आयो होइन, अनि नाटी भइसक्यो पिटीमा अझ पुस गर्ने भने अर्को 10 थप्न सकियो।
अर्को 5 आयो। नाटी गर्नु, नाटी भइसक्यो, होइन? 10 थप्न सक्यो,
यदि विवाहित हुनुहुन्छ भने यो 5 पोइन्ट घट्यो, तर 5 फेरि प्लस गर्न मिल्यो पार्टनरले पिटी दिनुभयो भने,
5 पोइन्ट घट्यो। पिटी होइन, मैले पार्टनरले पिटी दिएको कन्डिसन एड गरेर स्किल एसेसमेन्ट चाहिँ नभएको कन्डिसन एड गरिदिएँ कि।
एड गरेर 10 भन्नुभयो। ओके, सो 85 त्यति गाह्रो चाहिँ होइन होइन, यो 189मा 85मा आइरहेको देखिन्छ।
त्यति गाह्रो होइन 85 पोइन्ट्स ल्याउनु
सो यसरी नै केस स्टडी गर्दाखेरि यो चाइल्ड केयरको सानो हामीले छुइयो होइन।
देखिन्छ।
अहिले चाहिँ मार्केटमा चाहिँ ट्रेड कोर्स एभ्री वान, जसरी एक वर्ष अगाडि मैले भने 20-25 हजार कति भनेर पनि एडभर्टाइज गरिन्थ्यो यो ग्रेजुएट डिप्लोमा अफ अर्ली चाइल्डहुडलाई होइन, त्यसरी नै प्राइस नै तोकेर यो खाना खान मान्छेलाई बोलाए जसरी हुन्छ नि, थालीको प्राइस जसरी यसबाट चाहिँ कार्पेन्ट्री सर्टिफिकेट गर्दा यति यस्तो उस्तो भनेर मार्केटमा एकदमै सुनेको चाहिँ trade course
Trade course recent इन्भाइट्सहरूमा चाहिँ के देखेको छ भने 65 पोइन्ट्समा ट्रेड कोर्सबाट इन्भिटेसन आइरहेको देखिरहेको छ, होइन?
आयो। हजुर हजुर,
So 65 points is the nominal points, minimum points, होइन?
minimum नै 65 भयो। हो हो,
65 पोइन्ट्स त तिम्रो यत्तिकै पनि पुऱ्याउन अलिकति सजिलै हुन्छ।
पढाइसकेको छ, स्किल एसेसमेन्ट छ, पिटी नाटी गऱ्यो भने त इजिली होइन
अलमोस्ट 7 इच ब्यान्ड ल्यायो भने पनि पुग्ने भयो।
पुग्ने भयो।
नाउ कुरा के आउँछ भने ट्रेड कोर्स गर्दाखेरि चाहिँ स्किल एसेसमेन्ट चाहिँ को लागि चाहिँ अलमोस्ट वान इयर लाग्छ।
त्यो चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ।
होइन, जिआरपी गर्नु पऱ्यो, जब रेडी प्रोग्राम, जुन तिमीले पनि गराइरहेको हुन्छ नि त, तिमीले एप्लिकेसन त लज गरेर हुन्छ नि त,
हजुर, मैले पनि गराइरहेको हुन्छु। हो हो,
मेरो अन्डरमा गरेर भए पनि लज गरेर हुन्छ।
हजुर,
अब त्यसमा तिम्रो 1 इयर त लाग्छ।
लाग्छ।
अब 1 इयर फास्ट ट्र्याक कोर्स गर्नु अनि फेरि 1 इयरमै पिआर ल्याउनु भनेको चाहिँ अलिकति टाइट सेड्युल हो कि होइन। It's not impossible, but it will be very tight.
कि त पढ्दा पढ्दै काम पाउनु पर्यो।
त्यतिखेर 189को इन्भिटेसन आउँछ कि आउँदैन भन्ने कुरा हो क्या। 1 इयर त फास्ट ट्र्याक कोर्स गर्नै पऱ्यो।
पर्यो,
त्यो 1 इयर गरिसकेपछि फेरि 1 इयर लाग्यो, अलमोस्ट 7-8 मन्थ्स त मिनिमम लाग्छ वर्क एक्सपिरियन्सको लागि या जेआरपी गर्नलाई पनि।
वर्क एक्सपिरियन्स चाहियो। अँ अँ अँ
अब यो कसको लागि हो त फास्ट ट्र्याक कोर्स भनेर मैले देख्दाखेरि चाहिँ those who are already in the working in the industry क्या, कन्स्ट्रक्सनमा काम गरेर राख्नुभएको छ भने it's a good course.
working in the industry. हजुर।
अर्को कुरा हामीले के पनि विचार गर्नुपर्छ भने भेडा हुनु भएन है। सबजना कार्पेन्ट्री गइरहेछ भने कार्पेन्ट्री गऱ्यो भने तिमीले जब पाउँछौ कि पाउँदैन एउटा कुरा फर्स्ट होइन। अर्को कुरा भनेको चाहिँ तिमीले त्यो कार्पेन्ट्री गर्न सक्छौ कि सक्दैन
र कति टाइम गर्न सक्छौ, तिम्रो प्यासन हो कि होइन कुराले नि फरक पार्छ नि त होइन।
होइन। There are people like for example म आफै भन्छु होइन, म नर्सिङको काम गर्न सक्दैन क्या, पर्सनल्ली म सक्दैन कि, किन
पर्सनल्ली पढौँ नपढौँ, पिआर आउला नआउला त्यो छुट्टै कुरा भयो।
नहोला त्यो छुट्टै कुरा हो होइन। तर there is some occupation which you can do by yourself, त्यो आफैलाई सेल्फ रियलाइजेसन हुनु पऱ्यो। या there are some occupation which you can't do क्या, तिमीले जति नै पढ सक्दैनौ क्या,
हो, त्यो आफू you are not build like that भनेर पनि होइन।
you are not. म कन्स्ट्रक्सनमा काम गरेँ हो पहिला होइन, I can go and smash things के, या कन्स्ट्रक्सनमा काम गर्न सक्यो, तर म त्यही कुरा होइन, त्यही प्यासनले म नर्सिङमा गर्न सक्दिनँ क्या, या चाइल्ड केयरमा गर्न सक्दिनँ क्या।
Do construction. Nursing गर्न सक्दैन। हो, त्यो आफूलाई हो।
सो त्यो पनि हेर्नु पऱ्यो के खस्यो, चिजै खस्यो रहेछ। ओके,
सो त्यो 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 कुरा एकदमै सही हो होइन। मैले फेरि पनि यही उतिर लगेर कसरी इक्जाम्पल दिन खोजेँ भन्दा यो graduate diploma of early childhood आउनुभन्दा अगाडि 65 पोइन्टसम्ममा 65-70मा पनि पिआर आइरहेको थियो होइन, इजिली आएको 2022को आसपासतिर आएको थियो एक हिसाबले।
65मा आएको हो,
अब डाटै खोलेर हेर्नुपर्छ, गुगल कर लेना भन्छ होइन,
22 23मा नि आएको, 24को सुरु सुरुमा नि आएको।
सुरु सुरुमा पनि कता कता आएको हो। तर जब त्यो ग्रेजुएट डिप्लोमाबाट एक खोला मान्छे निस्किए, जब मार्केट पनि त्यसरी नै पपुलेटेड भयो, सेचुरेटेड भयो, मान्छेले काम पाउन नि गाह्रो भयो,
अझ त्यो माथि काण्डहरू पनि निक्लेछ नि त, चाइल्ड केयरको त के अरे भन्छ समस्याहरू पनि आएछ नि त।
कतिको त समस्याहरू पनि आएको छन्। हो, त्यसमा यसो उसो गरेर फेरि कता कता इमिग्रेन्ट्सलाई फास्ट ट्र्याकलाई ब्लेम गर्न पाइयो पनि, वर्क एक्सपिरियन्स छैन।
पाइयो, त्यो त स्केप गोट हो नि त, जता गयो नि स्केप गोट त चाहियो नि त।
हो हो, के भयो त भन्दा यो भयो भन्न त उनीहरूलाई ठाउँ चाहियो,
यसले गर्दाखेरि भयो भन्ने हुँदैन, स्केप गोट त काहीँ न काहीँ त हाल्नु पऱ्यो नि त।
निकाल्नु पर्यो
अस्ट्रेलियामा त्यो के अरे भन्छ हाउसिङ क्राइसिस भयो क्या होइन, माइग्रेसनमा स्केप गोट हान्ने जस्तै हो क्या, त्यो नर्मल कुराहरू हो।
इमिग्रेन्ट्सहरू। हो हो हो, यो भइ नै रहन्छ। सो त्यसरी नै आजको दिनमा कार्पेन्ट्रीमा 65 पोइन्ट्समा आयो भन्दैमा 2 वर्ष पछाडि पनि 65मै आउला भन्ने कुनै ग्यारेन्टी छैन।
छैन, किनभने
अनि त्यतिखेर के त
लुक तिमी पोइन्ट्सको हिसाबमा चेस गर्ने हो कि आफ्नो स्किल्सको हिसाबमा चेस गर्ने हो पिआर भन्ने कुरामा जानु पऱ्यो क्या। There used to be a time पढ्यो एकाउन्टेन्टले पनि पिआर पाइरहेको हुन्थ्यो, पढ्ने बित्तिकै पाइरहेको हुन्थ्यो फर 189 ओन्ली है। हामी यो 189को मात्र कुरा गरिरहेको छौँ, 190 र 491लाई चाहिँ अहिले साइडमा राख्छौँ अहिले एकछिनमा, र स्पोन्सर पनि छोएको छैनौँ र यो चाहिँ पछिको कुरा गरौँला, अलिकति पछि कुरा गरौँला।
189को कुरा गर्दैछौँ। हजुर, र स्पोन्सर पनि छोएको छैनौँ हामी। हजुर,
189को हिसाबमा चाहिँ अब अहिले त टायर सिस्टम हाल्दैछ, रिसेन्टली टायर सिस्टम फोर टायर्सको बनाइदिएछ होइन।
रिसेन्टली हो हो।
जस्तो हामी पढ्दाखेरि या हामीले पिआर एप्लाई गर्दाखेरि पढाइसक्यो, पोइन्ट्स पुऱ्यायो, आउँथ्यो कि एटलिस्ट 90 पोइन्ट्समा भए पनि आउँथ्यो। अहिले त त्यो पनि छैन।
आउँथ्यो छैन, आइटीको लागि छैन।
रिजन किन आइटीको लागि छैन, रिजन किन भन्दाखेरि कोटा कम भयो। एक त 16,300 कोटा मात्र छ नि त,
पहिला 24 थियो, कति थियो त्यो,
पहिला त 35 समथिङसम्म थियो, घट्दै घट्दै आयो।
घट्दै घट्दै आयो। हो, housing crisis is equals to migration यताउता देखाएर
Not really because of that. The main reason चाहिँ घट्नुको कारण चाहिँ 189मा पोइन्ट्स बेस्ड सिस्टममा गयो, पोइन्ट्स ल्याउन 90सम्म ल्याउन सकिन्छ होइन।
सकिन्छ। यो पढाइ सरह नै गऱ्यो भने सकिन्छ कि।
सर ती हेर्दाखेरि 90 पोइन्ट्ससम्म ल्याउन सकिन्छ, तर 189 ल्याएको मान्छेले सबै मान्छेले चाहिँ आफ्नो फिल्डमा काम गरेछ त।
बिग क्वेसन हो नि त त्यो त।
छैन नि त, बिग क्वेसन हो नि त।
हो हो।
अनि के अरे भन्छ, तिम्रो सर्टेज त जहिले पनि सर्टेजै भइराख्यो नि त, सर्टेज।
इभन त जति नै मान्छे आए पिआर लिएर गए, तर जहाँ इम्प्याक्ट देख्नु पर्ने त्यहाँ चाहिँ मान्छे पुगेनन्।
अनि त्यहाँ छैन। अर्को कुरा भने ओभर सप्लाई भयो क्या, आइटीको मान्छेहरू over supplied, accounting over supplied, so यतापट्टि पनि ओभर सप्लाई हुँदै जान्छ क्या, बिस्तारै हुँदै जान्छ, ओभर सप्लाई हुँदै जान्छ।
Over supply. अब इसिटी पनि ओभर सप्लाई हुँदै जान्छ, ट्रेड कोर्स पनि ओभर सप्लाई हुँदै जान्छ।
अब त्यो भइसकेपछि अब कम्पिट गर्ने कहाँ हो त भन्दाखेरि आफ्नो फिल्डको काम गर्नु पऱ्यो क्या।
हो।
त्यो हो भने एटलिस्ट केही न केही 482को अप्सन निक्लिन सक्छ, 186को अप्सन निक्लिन सक्छ, 190को पनि आउँछ। किनभने हाम्रो लास्ट इयर यो इयर त आयो नि त 190, 190 पनि राम्रै आएको हो नि त।
आउँछ। हो हो हो।
के अरे भन्छ, जसले आफ्नो वर्क फिल्डमा काम गरिरहेको थियो आइरहेको थियो नि त।
फिल्डमा काम गर्नुभएको छ। हो।
सो 189 मात्र कुरेर बस्ने हो भने चाहिँ it's gonna be tough, रिस्की पनि छ, टफ पनि छ।
र रिस्की पनि। जस्तै लास्ट इन्भिटेसनमा अलमोस्ट 10,000 कोटा सकायो भन्छन् होइन, अब 400 मात्र बाँकी छ भन्छन् 189को लागि एक हिसाबले मार्केटमा हेर्दाखेरि होइन। अब जुलाई 6 महिना बाँकी छ, इयर त सकिन,
त्यो पनि हो, तर तिम्रो कतिवटा त वेस्ट पनि जान्छ नि त, वेस्ट जान्छ नि।
वेस्ट जान्छ भनेपछि म्याक्स निक्ल्यो अब 1000-1200 कोटा निस्केला यसो एप्रोक्सिमेटली कुरा गर्नु पर्दाखेरि। अब त्यतिले जुलाईसम्म धान्न त गाह्रो छ भनेपछि अब त्यति जुलाईसम्ममा भिजा सकिनेहरूलाई त 189को त त्यति धेरै आश गरेर बस्नु त गाह्रो पऱ्यो त होइन, अकुपेसन वाइज।
गाह्रै पऱ्यो अकुपेसन वाइज त गाह्रै।
अब जस्तै सेफहरूको आएको छैन,
सेफहरूको आउँदैन पनि, किनभने टियर 4मा छ, उनीहरूको आउँदैन,
आउँदैन। उनीहरूले टायर फर्ममा हालिदिएपछि आउनु बन्द भइसक्यो एक हिसाबले।
आउन बन्द भइसक्यो।
अब सेफहरूको सेफ अप्सन, सेफहरूको सेफ अप्सन भनेको 482 186।
48 190 491 पनि हो, तर you need to be at the right place at the right time के।
राइट टाइम हो।
जस्तो फर इक्जाम्पल 491 एनएसडब्लुमा बस्ने हो भने रिजनलमा बसिरहेको छु, टिस्मिटको, टिस्मिट भनेको
हजुर। सर्टेन स्यालेरी 76
अहिले 76,515को स्यालेरी खाइरहेछौँ, त्यो भइरहेछ भने चाहिँ 491 पाथवे 1 त स्टिल भ्यालिड छ नि त।
छ, भ्यालिड छ हो। सो आफ्नो अप्सन्स पनि क्लियर हुनु पऱ्यो भन्नाको मतलब यो सबै कुराको जिस्ट बुझ्दाखेरि चाहिँ आफू कहाँ छु के छु भनेर चाहिँ सेल्फ अवेर चाहिँ एकदमै धेरै हुन जरुरी भयो क्या होइन।
मजाले मजाले सेल्फ अवेर चाहिँ मजाले नै हुनुपर्छ। भएन भने चाहिँ होइन, प्लानिङ अनुसारको गर्नु पऱ्यो क्या। मेन त प्लानिङ नै नगरिकन चाहिँ भएन।
हजुर
हाम्रो चाहिँ कस्तो छ भने लास्ट मोमेन्टमा काम गरिदिनु बानी छ क्या, लास्टमा।
हो। लास्ट मोमेन्टमा काम गरिदिने बानी छ, अनि खोला जता बग्यो त्यतै त्यतै बग्ने बानी छ। आफ्नो डिरेक्सन चाहिँ यस्तो अब कति केसमा त अब अनफर्चुनेटली त्यस्तो हुन जान्छ, त्यो बुझिन्छ नै, नत्र आफ्नो एउटा प्लान बनाएर ल पोलिसी जस्तो सुकै चेन्ज होस्, म ग्राजुएट हुन्छु, पहिला बेस लाइन त म पढ्न आएको हो भन्ने बुझ्नु पऱ्यो पहिला सुरु होइन।
म्याक्सिमम् टाइम त्यही बुझे हुन्न होइन।
म त पढ्न आएको, म त पढेर फर्किने हो भन्न त्यही भनेको छ नि त सरकारलाई, whatever be the case, पहिला त्यो बेस लाइन बुझ्नु पऱ्यो। त्यस पछाडि म यही फिल्डमा पढ्छु भनेको छु, पढ्छु, सघाउँछु, ग्रेजुएट हुन्छु, त्यही फिल्डमा काम गर्छु, पिआर भए हुन्छ नभए देखा जाएगा, त्यो टाइपले पनि सोच्नु पऱ्यो र कसरी हुन्छ भनेर चाहिँ त्यही बाटो हिँड्न सक्नु पऱ्यो नि त होइन।
अभियसली
अब IT पढेको मान्छेले आइटीमा कामै नखोजेर अब कार्पेन्ट्रीतिर छिरेर maybe it will work out for him होइन, 100मा एकजनालाई वर्कआउट गर्ला,
हजारमा एकजनालाई काम गर्छ, हजारमा एकजना।
हजारमा एकजनालाई काम गर्ला, अनि त्यो 999ले चाहिँ अनि फेरि अनि गाली गर्दै हिँड्ने
एजुकेसन कन्सल्टेन्टले मलाई यस्तो भन्यो भन्ने
यस्तो भन्यो। त्यसको लागि त रजिस्टर माइग्रेसन एजेन्टसँग सल्लाह लिनु पऱ्यो।
होइन। फर्स्टमा त सेल्फ रियलाइजेसन हुनु पऱ्यो। म कार्पेन्ट्री गर्छु भने मजाले गर्नु पऱ्यो क्या, त्यो झारा तिर्ने तालले गरेर भएन क्या।
पढ्ने फी तिर्ने तरिकाले मात्र गरेर भएन।
त्यो के अरे भन्छ, टिकटकमा देखेँ म जान्छु पढ्छु, ल यो पढ्ने बित्तिकै मेरो आउँछ भन्ने हुँदैन क्या। You need to understand what is carpentry yeah what is brick laying, what is chef, के छ यसको अपर्च्युनिटी, काम गर्न थाल्नु पऱ्यो होइन।
के छ यसको अपर्च्युनिटिजहरू, के हुन्छ, सक्छु सक्दैन, हिटमा काम गर्नुपर्ने 33-35सम्म काम गर्नु
38 डिग्रीमा काम गरे आउनु पऱ्यो होइन, त्यो अनुसारको हो नि त।
हो,
नभए त it's
not gonna work for you.
not gonna work for you क्या। त्यस्तो इजी छैन क्या सबै कुरा।
अर्को एउटा कुरा चाहिँ मैले देखेको जस्तो इक्जाम्पलको लागि होइन, ल 7500मा कसैले कार्पेन्ट्री भन्यो टिकटकमा होइन इक्जाम्पलको लागि, अनि त्योसँग तपाईँ अब एडभाइस लिन जानुहुन्छ भने अफकोर्स उसले तपाईँलाई त्यही बेचेर पठाउँछ नि।
Obviously no issues on that.
त्यही मेन्यु देखेर गएको हो नि त होइन, अनि त्यही नखाएपछि अनि त्योसँग एडभाइस लिएर त फाइदा भएन कि क्या हो भने जस्तो क्या दाइ एक हिसाबले।
मेन्यु देखेर गएको होइन। लुक, त्यो पैसा यताउता भन्दाखेरि पनि If you really want to do, go for it, होइन?
उम्, उम्।
होइन, यो जस्ट लै लैमा लाएर फर the sake of म कार्पेन्ट्री पढ्छु भन्नेमा चाहिँ
लैलैमा लाएर पार्लियामेन्टमा 65मा पोइन्ट आइरहेछ भनेर चाहिँ 2 वर्ष पछाडि गाह्रो हुनेवाला छ, होइन?
हुँदैन, हुँदैन। 2 वर्षपछि होइन, तिमीलाई उसको के अरे भन्छ, जेआरबीमै गाह्रो हुन्छ, कामै पाउँदैन।
कामै पाउँदैन। पहिले काम गरिरहेको मान्छेले पो त्यही पेस्लिप्सहरू, त्यही कन्ट्र्याक्टहरूले काम गरेर सजिलो भयो।
होइन, त्यो भन्दाखेरि नि अब व्हाइट कार्ड बनाउनु पऱ्यो, त्यहाँ तिमीलाई थाहा हुनु पऱ्यो, कनेक्सन हुनु पऱ्यो। जब पाउनु त सजिलो त छैन नि त। तिमीले स्टार्टिङ त लेबररबाट गर्नु पऱ्यो नि त, जेरोबाट गर्नु पऱ्यो नि त, आवर्स मिट हुनु पऱ्यो।
जिरोबाट गर्नु पऱ्यो। हो हो, आवर्स मिट हुनु पऱ्यो।
फर इक्जाम्पल, अहिले साउथ अस्ट्रेलियाले किन भन्यो त, के अरे भन्छ, अर्को कुरा भने चाहिँ वान इयरको कोर्समा है, यो स्पेसल्ली ट्रेड कोर्समा साउथ अस्ट्रेलियाले के भनेको छ भने तिमीहरूको कलेजले एप्रेन्टिससिप टाइअप नगरेसम्म तिमीहरूले त्यो कोर्स बेच्यौ भने you will be liable for fine.
हजुर।
त्यो किन भनेको हो त?
किनकि प्रोडक्ट निस्क्यो तर उहाँ जहाँ काममा पुग्नु त्यो पुगेको छैन।
सर्टिफिकेट मात्र निस्क्यो के, उसमा भन्छ नि, के भन्छ, थ्री इडियट्समा भन्छ नि, काबिल बनने के लिए पढो, पढ्ने के लिए मत पढो भन्ने टाइपको गर्छ नि, त्यही नै हो क्या।
हो, सर्टिफिकेट मात्र प्रिन्ट भयो। हो, त्यो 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 अप्नाउनु पऱ्यो। र यो कुरा चाहिँ के हुँदो रहेछ भन्दा अब हामीले जति नै भने नि होइन, मान्छेले सुन्दैनन् क्या।
बालुवामा पानी हाले जस्तो हो राजा।
यो अब हामीले भन्ने दायित्व हामीले एक तरिकाले भन्यौँ होइन, हाम्रो मनको कुराहरू पनि पोख्यौँ, तर मान्छेलाई के चित्त बुझ्छ भन्नु न फेरि 7,000मा पिआर चित्त बुझ्छ क्या।
के होइन,
सिम्पल जिस्ट चाहिएको छ क्या मान्छेलाई।
7,000मा पिआर, 7 महिनामा पिआर होइन।
7 महिनामा PR.
Just if you want to really do the trade course or any other course, IT नै भन, एआई भन, यो भन, त्यो भन, if you want to do the course, go for it, but give your 200% rather than 100%, होइन? त्यहाँ भिज्नु पऱ्यो क्या, छप्लक्क भिजेपछि बल्ल चाहिँ
हो, अनि बल्ल फ्युचर अलिकति सिधाउँदै आउँछ।
अनि अलिकति फ्युचर राम्रो हुन्छ। यहाँ मात्र होइन, जता पनि जानु पाइन्छ क्या। त्यो भयो भने सबैतिर वर्कआउट गर्छ क्या,
हो हो, जता पनि भन्नाले जुनसुकै स्टेट जहाँ जुनसुकै देश होइन।
जुनसुकै देश।
ओके, पढ्ने के लिए मत पढो।
काबिल होने के लिए पढो। अब हाम्रो 2024 5 2025को ट्रेन्डहरू हेरौँ है त।
2025।
अब तिमी मसँग काम गरेको अलमोस्ट 7-8 महिना भयो, 8 महिना भयो भने त।
8 महिना भयो भयो।
ल, 8 महिनामा तिमीले कस्तो कस्तो ट्रेन्ड देखाउ त?
केमा दाइ तपाईँले त उल्टै मलाई सोधिदिनु भयो अरे, केमा केमा ट्रेन्ड भन्नु न।
होइन, तिमीले गरेको फाइलहरूमा, कम्पाइल गरेर दिएको फाइलहरूमा या तिमीले सुनेको उसमा कस्तो कस्तो?
ओके, मैले म्यासिभ देखेको, अब म रङ पनि हुनसक्छु, म भर्खर स्टार्टिङमा हो होइन। सो मैले देखेको चाहिँ स्टार्टिङमा फर्स्ट थिङ फर्स्ट यो पिटी चेन्ज भए पछाडि मान्छेहरूको एट आउन धेरै गाह्रो भएको देखियो एउटा कुरा होइन।
ओके,
सेकेन्ड कुरा, मान्छेहरू यो जब टिआरबाट फेरि स्टुडेन्टमा जान मिलेन त्यस पछाडि कति मान्छेहरू अफसरै फर्किए पनि कसैले आफ्नो पार्टनरलाई पढाउन थाले कि त एक दुईवटा लुपहोलहरू युज गरेर फेरि स्टुडेन्ट भिजामा गएको पनि देखियो। यो मैले मेरो एक्सपिरियन्समा देखाएँ, पहिला थियो थिएन मलाई थाहा छैन है।
लुपहोल भन्नाले अफसोर गएर स्टुडेन्ट हालेर अञ्चल।
अफसर गएर स्टुडेन्ट भिजा हालेर लुप होल नै त होइन, टेक्निकल्ली सबै राइट नै लिगल नै छ, तर सोच्दाखेरि चाहिँ अलिकति लुप होल हो कि जस्तो देखिने होइन।
होइन, त्यसलाई लुपहोल भन्न मिल्दैन। You can go, still go offshore and lodge the visa.
लजे Visa. अर्को मैले देखेको, मैले यहीँ आएपछि मात्र देखेको चाहिँ 482मा बसेका मान्छेहरूलाई पनि सजिलो चाहिँ रहन्छ, स्पोन्सरले जतिखेर पनि विथड्र गरिदिन पनि पायो,
नोमिनेसन ग्रान्ट भइसकेपछि विथड्र गर्न पाएन, निकालिदिन पाइयो।
निकालिदिन पाइयो, तर उसँग ऊ त भिजा त रह्यो नि त।
भिजा रह्यो, अर्को विदिन 180 डेज चाहिँ खोज्न पाइयो, अर्को ग्रान्ट गर्न पाइयो।
हजुर, त्यही त, नत्र भने अर्को भिजा हाल्नु पऱ्यो,
ग्रान्ट भयो भने होइन, उसले अर्को employer as soon as possible खोज्नु पऱ्यो।
अर्को इम्प्लोयर खोज्नु पऱ्यो। त्यो एउटा मैले 482को नयाँ कुरा चाहिँ देखेँ। अनि 186 बारे पनि थाहा पाएँ। 186 डाइरेक्ट इन्ट्रीहरू चाहिँ 3 वर्ष काम गरिसके पछाडि फ्याक्टर निस्क्यो।
अब त्यो त्यसमा पनि तिम्रो अकुपेसन लिस्ट छ, त्यो अकुपेसन लिस्टभित्र भएको मात्र 186 डाइरेक्ट इन्ट्री गर्न पाइयो।
हजुर, पाइयो भनेको आज जुन छ लिस्टमा 3 वर्ष त्यसमा काम गर्दाखेरि त्यो 3 वर्ष पछाडि त्यो लिस्टमा हुने नहुने ग्यारेन्टी छैन, त्यतिखेर पनि लिस्टमा रहिरह्यो भने चाहिँ पाइयो र स्पोन्सर पनि रेडी हुनु पऱ्यो फेरि।
छैन। यस, अब मैले अर्को देखेको चाहिँ स्टुडेन्ट भिजामा होइन, स्टुडेन्ट भिजामा चाहिँ लेभल 2 कलेज यो त्यो XYZ भनेर खुब प्रचार गरेँ। हामीले चाहिँ हाम्रो क्लाइन्टलाई चाहिँ सधैँ नै के अरे भन्छ फाइनेन्सियलहरू मागेको थियौँ। So we use to upload, अहिले पनि we upload even though it's level 1, level 2 or level 3, doesn't matter, we upload the
Doesn't matter.
Financial documents.
Financial document anyways. Recently के आएको छ भने हरेकलाई 12 महिनाको ट्रान्जेक्सन हिस्ट्री ल्याऊ,
हो, प्लस तिमीले कमाएको पैसाको पे स्लिप, ब्याङ्क statement र नेपालमा तिमीले जुन यदि लोन देखाएको थियो भने त्यो लोनको के भइरहेछ?
पे स्लिप, लोन के भइरहेछ, लोन डिस्बर्समेन्ट भएको छ कि छैन, त्यो पैसा यहाँ आएको छ कि छैन, त्यो मागिरहेछ अहिले म्यासिभ नै होइन।
छैन। म्यासिभ फाइनेन्सियली चाहिँ एकदमै हानिरहेछ।
फाइनेन्सको चाहिँ हानिरहेछ। अर्को भनेको दुई चारजना क्लाइन्ट चाहिँ मेडिकलै नगरिदिने, जतिचोटि फलोअप गऱ्यो मेडिकलै नगरिदिने, त्यो चाहिँ नगरौँ होला,
मेडिकलै नगरिदिने। त्यो गर्नाले भिजा रिजेक्ट चाहिँ रिस्कमा भएको पनि देखिएको छ।
भिजा रिक्समा हुन्छ त्यो भयो भने। So please do, if you have lodged your
Visa,
visa application, please if department has asked to get your medical done, please do it as soon as possible होइन।
simple is that.
अर्को भनेको चाहिँ 482को नोमिनेसन रिफ्युजलहरू पनि राम्रै देखियो। किन भन्दाखेरि मोस्ट अफ the time पहिला जुन एप्रुभ भएर आउने केसेसहरू पनि थियो नि, त्यो पनि रिफ्युज भएर आएको मार्केटमा मजाले देखियो होइन।
हजुर, देखियो। हो।
त्यसको रिजन चाहिँ वाइयात वाइयात रिजनहरू छ, रिफ्युजलको रिजनहरू चाहिँ पहिल्यै एप्रुभ भइसकेको ठाउँहरूमा पनि रिफ्युजल आइरहेछ होइन। त्यतातिर पनि डिपार्टमेन्ट अलिकति टाइट गर्न खोजेको हो कि होइन।
यता 189 190 भएन भने 482मा सबै गएपछि त्यता अलिकति बढ्यो नि त गुन्जाइ।
एकापट्टि टाइट गरेर अर्कोपट्टि लुज गरिरहेछन् कि उनीहरूले। यतापट्टि एम्प्लोयर साइडबाट चाहिँ लुज देखाइरहेछन्, still somehow they are tightening it through the internal policy जस्तो फिल भइरहेछ क्या।
हो,
हुन पनि हो, मेबी the quota issue होइन।
हुनसक्छ। 482को नि कोटा होला होइन।
482को कोटा छैन होइन, तर 186को डाइरेक्ट इन्ट्रीको त कोटा छ नि त।
हो हो, त्यो त फेरि पाइलअप हुन्छ।
आफ्टर 2 इयर्स त त्यो त पाइलो पनि भयो, अनि त्यतापट्टि पनि
प्रिकसन अप्नाएर अहिलेदेखि नै सोचिरहेछन् एक हिसाबले। हो।
easy, though it is easy to apply 1 इयरको work experience XYZ जे भने पनि if you are lodging the 482 application, नोमिनेसनको पार्टमा चाहिँ राम्रोसँग हेर्नु पऱ्यो होइन।
त्यो पनि एउटा ट्रेन्ड देखियो।
त्यो पनि एउटा ट्रेन्ड देखिया छ।
अर्को मैले देखेको ट्रेन्ड भनेको चाहिँ मान्छे अहिले अलिकति तपाईँको युआई पहिला जति धेरै हुन्थ्यो नि, मेरो पर्सनल एक्सपिरियन्समा है, अलिकति घटेको छ। यो अब मान्छे हुन त यो मार्च पछाडि ग्रेजुएट भएर आएपछि फेरि एक लहर आउने होला नि होइन। सो हाम्रो युआई चाहिँ अलिकति घट्या हो कि जस्तो चाहिँ मैले फिल गरेँ।
लुक, मार्केटमा सबभन्दा बढी नम्बर भएको क्वालिफिकेसनहरू भनेको IT, accounting यिनीहरू हो नि त होइन। नर्सिङमा लिमिटेडै छ, अर्ली चाइल्डहुडमा लिमिटेडै छ होइन, त्यस्तो म्यासिभ रूपमा छैन नि त।
जाँदैछन् मान्छेहरू। हो, छैन।
सो इओआई घट्नुको रिजन किन भन्दाखेरि मोस्ट अहिले 2 इयर्सको मात्र ब्याच ऊ आउँछ, 485 आउँछ भनेर चाहिँ सबैजना चाहिँ आइदर मास्टर्स आइदर अरू कोर्सहरू पढ्न थाल्नु भएको छ, इनरोल गर्न थाल्नु भएको छ।
485 इनरोल गर्न थाल्नुभयो। सो उहाँले युआई हाल्नुको सट्टा चाहिँ त्यतातिर जानुभयो।
अब त्यो पनि हो। अर्को कुरा भनेको आइटीको लागि त एसिएसको प्रोफेसनल इयर गर्नु पऱ्यो कि 1 इयरको वर्क एक्सपिरियन्स चाहियो, त्यो भएपछि मात्रै स्किल एसेसमेन्ट हुन्छ।
नत्र IT पढ्दा नि वर्थ it त भएन, सिधै त स्किल त आउँदैन।
सिधै स्किल एसेसमेन्ट आउँदैन।
हो।
अहिले एकाउन्टिङलाई चाहिँ मिल्छ होइन, एकाउन्टिङलाई चाहिँ E77 ल्यायो भने चाहिँ स्ट्रेट अवे स्किल एसेसमेन्ट गर्न मिल्यो।
हजुर।
हाउएभर एकाउन्टिङबाट पिआर आउँदैन भनेर उहाँहरू चाहिँ अर्को कोर्सतिर सोसल वर्क हुनसक्छ, नर्सिङ हुनसक्छ, XYZ कोर्समा चाहिँ जान थाल्नु भएको छ। सो त्यो भयो।
हल्का डिमोटिभेटेड भयो जसरी।
तर यो भन्दैमा अस्ति भर्खर हाम्रो 190 एकाउन्टेन्टको 70 पोइन्ट्समा आएको छ।
अब त्यो कसरी जस्टिफाई गर्ने होइन?
त्यो
मान्छेले सिधै सोध्छन् नि त, किन 70 ल्याउनु त गाह्रो त छैन नि त दाइ।
the person was in the right place at the right point with the right qualification with right job होइन। क्लाइन्ट चाहिँ नर्दर्न टेरिटोरीमा हुनुहुन्थ्यो, उहाँले एकाउन्टेन्टको काम गर्दै हुनुहुन्थ्यो, वर्क एक्सपिरियन्स भयो, भर्खरै जब पाउनु भयो उनीहरूले, धेरै पनि भएको छैन,
वर्क एक्सपिरियन्स 190को लागि देखियो नि त। तर वर्किङ अन the field देखियो नि त।
वर्किङ अन the field भयो, वहीँबाट पास आउट हुनुभयो नर्दर्न टेरिटोरीबाटै, त्यही नै हो।
हो।
सो
त्यो त मान्छेलाई भन्यो भने गफ हान्ने जस्तो नि मान्छे कसै कसैले होइन। त्यो 190 70मा आउनु भनेको त 70 भनेको त 65 + 5 भयो फेरि।
त्यो पनि एकाउन्टेन्ट, त्यो पनि एकाउन्टेन्ट हो, एकाउन्टेन्ट हो।
त्यो पनि अकाउन्टेन्ट।
अब सबैजना 189लाई नै कुदिरहेछन् क्या, त्यो जहाँ चाहिँ 16,000वटा मात्र छन् क्या, अनि यहाँ एप्लाई गर्ने मान्छे कतिजना छन्, लाखौँ छन्
कुदिरहेको छन् 110 पोइन्ट लिएर बस्छन् जस्तो गरी। लाखौँ छन्, लाखौँ छन्।
होइन। केही नभए पनि 2 लाख चाहिँ होला
अनि 16,000 कोटाको लागि।
16,000 कोटाको लागि,
अनि त्यो पनि अकुपेसन अनुसार फेरि छुट्टिँदै जान्छ।
छुट्टिँदै जान्छ।
होइन?
Very tough.
Very tough. अब त्यसमा नि कोटा होला, इन्टरनल कोटा त होला नि त।
जुन हामीलाई देखिँदैन हामीले।
छ, मैले त्यो हेरेको छैन, मलाई अहिले एक्ज्याक्ट नम्बर याद छैन। त्यो इन्टरनल कोटा छ क्या, यसमा यतिजना, यसमा यतिजना भनेर हुन्छ क्या।
ए अँ, यति ऱ्यान्डम त होइन नि त, गोला प्रथा त होइन, चिट्ठा निकालेर त होइन।
यत्तिकै ऱ्यान्डम त होइन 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 होइन।
सो 2025मा बेसिकली यस्तै यस्तै ट्रेन्डहरू देखियो। यसमा कुनै छोडियो हामीले? युआई पनि भयो, पिआरको पनि अलिअलि कुराहरू गरियो, त्यही ट्रेड कोर्सहरू त बुम भयो नै होइन। स्टुडेन्टहरूमा त्यही फाइनेन्स पनि हामीले S56हरू S57हरू पनि कुरा गरियो। त्यही हजुर एउटा मलाई देखाउनु भएको थियो नि, त्यो डिस्कस गर्न मिल्छ कि मिल्दैन? एकजनाले 1,53,000 कि कति पठाएको रहेछ आफ्नो कन्ट्री,
ए, त्यो त उसमै आएको हो नि, न्युजमा होइन, फेसबुकमा त वालछ्याङ्गै भएको हो नि, त्यो त भाइरल भएको पोस्ट हो नि।
न्युजमै आएको हो नि होइन? त्यो भाइरल भएको पोस्ट हो नि त त्यो होइन? एकचोटि बुझाइदिनु न दाइ, के भयो त्यो?
सो बेसिकली त्यो पोस्ट, त्यो चाहिँ सेक्सन 57 आएको हो। त्यो मेरो केस चाहिँ होइन है फेरि, हाम्रो केस होइन, टु बी क्लियर, हामीले देखेको केस फेसबुकमा invitation to comment on adverse information भनेर आएको हुनसक्छ होइन।
हाम्रो केस होइन त्यो, देखेको केस। हजुर,
अब बेसिकली त्यो लाइन मात्र पढ्दाखेरि चाहिँ ऊ आएको 2019मा, आएदेखि अहिलेसम्म उसले 1,24,000 चाहिँ नेपाल, सरी, होम कन्ट्रीमा पठाइसकेको रहेछ।
होम कन्ट्री
अब त्यो भनेको त उसको कहाँबाट थाहा पायो भने ब्याङ्क स्टेटमेन्टहरूबाट थाहा पायो होला।
अथवा टिएफएन लिङ्क होला, what ever जे पनि हुन सक्यो, not necessarily.
टिएफएनसम्म त नजाला होइन, we don't know what to what extent फिगर निकाले, एक्ज्याक्ट फिगर निकाल्दै होइन।
But तिनीहरूले एउटा फिगर निकालेर चाहिँ दिए यति पैसा। फेरि सरप्राइजिङली दाइ त्यो पैसा उसले कमाएको होइन क्या, मेरो बुझाइमा चाहिँ पठाएको पैसा हो क्या, होइन त?
त्योभन्दा म्यासिभ कमायो होला है, त्यो कमाएकोसँग त मतलब भएन।
अब मैले रफली यो विषयमा धेरै सोचेँ होइन। 2019देखि 2025 भनेको 6 इयर्स हो। उसले 1.24 पठायो भने चाहिँ इयरली 20,000, रफली 20-22 हजार होइन, 22,000 उसले सेभ गरेर पठाइरहेको छ। एउटा फुल टाइम स्टुडेन्टले 48 आवर्स फोर्टनाइटली काम गरेर यो पैसा फिस तिरेर, अब यहाँ सरकारले तोकिदिएको छ बस्न खान कति लाग्छ होइन, सबै कुराहरू त्यो एउटा हामीले जब प्राइस क्यालकुलेट गर्छौँ नि ब्याङ्क ब्यालेन्स देखाउँदाखेरि त्यसमा त 27,000 28,000 कति लाग्छ भनेर तोकेको छ होइन। प्लस अब यहाँको ग्रोसरिज यताउता फोन बिल त्यो पनि तिर्नु पऱ्यो, प्लस फिस पनि तिर्नु पऱ्यो। सो अन एन एभरेज एउटा स्टुडेन्टले चाहिँ लगभग 50K चाहिँ खर्च गर्नुपर्ने हुन्छ इनसाइड नै कि फिस सिज गरेर एक हिसाबले होइन, 50 to 60K उसले खर्चै गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ स्टुडेन्टले यहाँ आएर कमाएर गर्न सक्दैन है भनेर चाहिँ हाम्रो होमबाट भनौँ होम कन्ट्रीबाट चाहिँ फाइनेन्सियल डकुमेन्टहरू देखाउने, लोन देखाउने हामीले गर्छौँ।
50 to 60K।
यहाँ चाहिँ के भइदियो भने उसले यहाँ पैसा कमाएर बचाएर यो अन्तराल 6 वर्षको अन्तरालमा चाहिँ 1,24,000 घर पठाएको देखियो।
तिमीले ओभरअल पिक्चर हेरेनौ त्यहाँ होइन। ऊ आएको 2019मा हो, राइट?
के मिस्टेक?
2009-20मा लकडाउन भयो, you had a full working rights to everyone होइन।
कोभिड आयो,
मेबी ऊ 408मा गयो होला,
कोभिड हिसाबमा गयो होला।
जे नि हुनसक्छ नि त्यो त। हामीले जस्ट त्यो
टाइम फ्रेम मात्रै हेरौँ।
फिगरको रूपमा मात्र हेर्न पाइ मिलेन नि त। फुल टाइम वर्क राइट त्यो बेलामा बढी कमायो होला, हुनुहोस्
पायो उसले फुल भएपछि त उसले 80 घन्टा काम गरेर नि पायो हिसाबले हप्ताको होइन, सक्छ भने पायो।
होइन, त्यो बेलामा फुल वर्किङ राइट्स थियो त गऱ्यो होला नि त। त्यसमा चाहिँ कमेन्ट गर्नु मिल्दैन मैले, तर जे पनि हुनसक्छ। त्यति फिगरको एनालाइसिसमा मात्र मैले चाहिँ कन्क्लुजन चाहिँ ड्र गर्दिनँ।
दिन मिल्दैन, तर it's a interesting case.
होइन, म 48 आवर्स मात्र हेर्दिनँ, किनभने ऊ 2019मा आएको मान्छे 2025को पोस्ट हो त्यो भनेपछि बिचमा त 2 वर्ष त उसले मजाले काम गर्यो होला नि त।
तर अन the other hand कामै नपाएको केस पनि त हुनु पायो नि त। फेरि कोभिडको बेलामा त लिमिटेड जब अपर्च्युनिटिज पनि थिए होइन,
हुनुहोस्, होइन, बवाल काम गर्ने मान्छे होला, गऱ्यो होला, पायो होला।
पायो होला, उसो भए कन्स्ट्रक्सनमा पायो होला, गुड फर हिम। सायद ट्रेड कोर्स पो पढ्दै थियो कि भन्ने कुरा हो कि होइन, 7,500मा पढ्दै पो थियो कि।
7,500मा।
एनिवेज, सो यस्तो ट्रेन्डहरू चाहिँ देखियो। मैले चाहिँ यो अहिले छुटेछ त्यो फाइनेन्सियल कुरा गर्दा यो एउटा केस चाहिँ छुटेछ, त्यो भएर भनिहालेँ। सो 2025मा त यो केसहरू देखियो, 2026 चाहिँ के हुन्छ होला दाइ तपाईँको यसो विचार एनालाइसिस गर्दाखेरि, केसहरू हेर्दाखेरि र एप्लिकेन्ट्स हेर्दाखेरि?
अब केसहरू हेर्दाखेरि मेबी फेब्रुअरीमा 189 अर्को गर्ला कि होइन,
तर यसपालि गऱ्यो भने लगभग कोटा सकिन्छ होला फेबमा चाहिँ
अलमोस्ट सकिन्छ। 482 अहिले फेरि राम्रै झरिरहेछ हाम्रो।
पुस भइरहेको हो, दिनकै 2-3टासम्म आएको पनि देखियो।
अस्ति पनि राम्रै चार पाँचवटा एकै दिन आएको पनि देखियो होइन।
So maybe policy, internal policy 482को पनि चेन्ज गर्दैन होला नि बिस्तारै। नेक्स्ट थिङ भनेको मोस्ट पिपललाई चाहिँ म अहिलेको कन्डिसनमा चाहिँ if you are on 189को लागि टायर 1 र टायर 2मा छ भने चाहिँ it's all right, होइन? टायर 1मा चाहिँ त तिम्रो डक्टर नर्सहरू पढ्ने भयो, मेडिकल फिल्डको भयो।
डक्टर्सहरू,
सेकेन्डमा चाहिँ अर्ली चाइल्डहुड इसिटीहरू पढ्ने भयो।
सोसियल वर्क, इसिटी।
यिनीहरू चाहिँ सिडनी, मेलबर्न जता बसी नै हुन्छ। बाँकीकोहरू चाहिँ प्लिज मुभ टु रिजनल है।
दाइ, यो तास्मानियाको चाहिँ अलिकति अनौठो लाग्छ मलाई। तास्मानियालाई चाहिँ मान्छेले मेरो बुझाइमा है, अब मलाई त खासै थाहा छैन, यसो उसो गरेँ म तास्मानिया जाउँ कि क्या हो, तास्मानियामा त सजिलै हुन्छ अरे भनेर चाहिँ मान्छेले चाहिँ तास्मानियालाई चाहिँ पिआर लिने एउटा हब जस्तो बनाएको एउटा ट्रेन्ड देखेँ क्या मैले आफ्नो फ्रेन्ड सर्कलमा।
अनि होइन, त्यो सबै अलमोस्ट सबै रिजनल त्यस्तै उस्तै उस्तै नै छ।
हजुर,
यसको ऊ चाहिँ डिटेलमा चाहिँ नेक्स्ट एपिसोडमा कुरा गरौँला, होइन?
गरौँ।
ताजमेनिया जाने कि एनएसडब्लु रिजनल जाने कि नर्दर्न टेरिटरी जाने कि इच उसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरिया छ क्या।
हुन्छ, हो, हामी यो नेक्स्टमा गर्न सक्छौँ।
तर
मेबी हामी तास्मानियामै आधी घन्टाको एउटा एपिसोड निकाल्न सकिन्छ कि हुनुहोस्, होइन?
अब ताजमेनियाको केसमा चाहिँ प्रिटी मच इजी नै छ, स्ट्रेट फरवर्ड नै छ। सो
तपाईँहरूलाई त्यो हेर्न मन छ भने चाहिँ कमेन्टमा लेखिराख्नुहोस् कि तपाईँलाई कुन चाहिँ रिजनलबारे धेरै जान्न मन छ। हामी अलिकति सेगमेन्ट वाइज तयार गरेर अलिकति डिटेल तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्नेछौँ।
सेगमेन्टेडै गरौँला त्यो चाहिँ। अरू के छ?
अरू म कहाँबाट सिधै तास्मानियामा पुगेँ। हामीले 2026को त्यही ट्रेन्डहरूको कुरा गरियो, हुन सक्ने त्यही नै भयो।
इन्ट्रेस्टिङ एउटा कुरा तिम्रो साथीले भनेको थियो नि, 491 चाहिँ एप्लाई गरिसकेँ
ए अँ, मेरो साथीको चाहिँ म अलिकति बुझाइदिन्छु। उसले चाहिँ इसिटीबाट, उसको पार्टनरबाट, नाम नखोलाउँ होइन, इसिटीबाट चाहिँ उसले 189, 190 र 491 सबै हालेको थियो र उसको चाहिँ 3 महिना जस्तो अगाडि 491 इन्भिटेसन आयो। त्यस
3 महिना अगाडि मात्र आएको हो।
3 महिना अगाडि मात्र, धेरै टाइम भएको छैन, होइन 3देखि 4 महिना जस्तो अगाडि आयो।
ओके,
60 दिन टाइम हुँदो रहेछ नि, 60 दिन नै हो डकुमेन्ट बुझाउनको लागि, पैसा तिर्नको लागि।
हो,
उसले त्यो टाइम पुस गर्यो, 60th डेको दिन चाहिँ उसले भिजा लज गर्यो 491।
भिजा लज गर्यो।
ऊ चाहिँ के एक्सपेक्टेसनमा थियो भने अब त्यो इमीको वेबसाइटमा हेर्दाखेरि त 24 महिनासम्म लाग्ने देखाएको छ नि त 491को लागि एक हिसाबले। सो ऊ चाहिँ के होपमा थियो भने लज त गरिहालेँ, 189 अथवा 190 चाहिँ आयो भने, जबकि ऊ राम्रै पोइन्टमा थियो इसिटीमा, सो गुड चान्सेस थियो होइन। सो ऊ बस्यो, ऊ नेपाल गयो, बिहे गरेर आयो। बिहे गरेर आएको भोलिपल्ट उसको चाहिँ ग्रान्ट भयो 491 within 2.5 max चाहिँ 3 month होइन, 3 महिनामा उसको ग्रान्ट भइदियो। म काम गएँ, उलिजमा गएँ, उलिजमा साथीलाई भेटेँ, भेट्दाखेरि ऊ दुखी छ क्या दाइ, दोस्त मेरो त 491 आयो नि यार भनेर लत्रक्क छ क्या ऊ। अनि म एकछिन दङ्ग परेँ, यो त खुसी हुनुपर्ने कुरा होइन र दोस्त भनेर सोधेँ मैले। कसैको पिआर आएको छ, मान्छेहरू अब स्पेसली आइटीको केसमा त कुर्छन्, प्रोभिजनल जे एउटा पाथवे त बन्यो नि त होइन, अलमोस्ट सबै मिट हुँदै गयो भने डिनाइ गर्नुपर्ने कुरा त छैन पिआरको लागि, अलिकति प्रोसेस 2 वर्ष 3 वर्षलाई अलिकति लम्बियो होइन।
होइन, 491 होइन, प्रोभिजनल हो, not a PR, but pathway भइसक्यो। छैन छैन।
अनि तिम्रो यो सबै राम्रो भइरहेछ, तिमी दुखी चाहिँ किन भयो भन्दाखेरि चाहिँ म चाहिँ 189 190 आउँछ कि भन्ने कुरो बसेको थिएँ, एकचोटि रिलास दाईलाई सोधिदेऊ न, यदि 189 190 अब मेरो आउने चान्सेस छ कि छैन नेक्स्ट राउन्डमा, आयो भने मैले अप्लाई, बरु म 10,000 माया मारिदिन्छु, यो पैसाको म माया मारिदिन्छु, तिमीले चाहिँ प्लिज सोधिदेऊ ताकि मैले चाहिँ मिल्छ भने 189 190 नै कुरेर बस्छु भन्यो।
अस्तिको इन्भाइटमा आएर हिँड्छ उसको,
होइन, अस्तिको 189मा आएन,
होइन? अस्तिको 189मा आएन भने उसको आउँदैन,
आउँदैन। अब 491 ग्रान्ट भएपछि त्यो भ्यालिड हुन्छ त, युआई बस्छ त सिस्टममा भन्ने कुरा हो कि मेरो चाहिँ
बसिरहेको छ नि ऊ, अन्टिल एन्ड अनलेस विथड्र गर्दैन बसिरहेको छ नि।
बसिरहेको छ।
अब आए पनि उसले एप्लाई गर्नु मिल्दैन क्या, ग्रान्ट भइसक्यो,
हो, मैले दिमागमा चाहिँ के सोचेको थिएँ भने जसरी टुरिस्ट भिजाबाट स्टुडेन्ट भिजामा जान मिल्दैन, त्यसरी नै सायद 491बाट 189मा जान मिल्दैन होला,
मिल्दैन। वान्स ग्रान्ट भइसक्यो, सक्यो।
ग्रान्ट भएपछि सक्यो। सो अब चाहिँ रिजनल गएर बसेर कुर्नु पऱ्यो,
त्यो प्रोभिजनै छ क्या, यो के अरे भन्छ लमै छ क्या।
491बाट चाहिँ यता जान मिल्दैन भनेर। त्यही भएर ऊ दुखी थियो। मैले उसलाई अलिकति सम्झाएँ, सान्त्वना दिएँ, हेर दोस्त यो भने नि राम्रै हो, राम्रो हो, राम्रै होइन राम्रै हो। मान्छेहरू 491 पाउनको लागि तर्सिरहेछन् होइन, कुरिरहेछन्, कहाँ जाउँ के गरौँ भइरहेछ, मान्छे रिजनलमै बसेर नपाइरह होलान् कतिले होइन।
छन्, नोमिनेसनै रिजेक्सन आउने नै हुन्छन्।
अनि नोमिनेसन आएर रिजेक्ट, उसको त ग्रान्ट भएको छ
होइन, नोमिनेसनै त्यो आरओआई हाल्दाखेरि रिजेक्टेड हुने पनि छन् क्या मान्छेलाई।
सिधै।
एटलिस्ट 491 भयो नि दिनु पायो भने हुन्थ्यो भन्ने हुन्छ नि त।
त्यो केस त उसको भएन नि त, ऊ त धेरै लकी भन्ने के भने राम्रो हो होइन, जो राम्रो पाथवे खुल्यो, तिमी टेन्सन नलियो, तिमी जाऊ भने उसले दोस्रो दिनदेखि चाहिँ अनि चित्त बुझायो।
राम्रो लकी हो, राम्रो हो। ओके, पिआर पाथवे होइन, हरेक कोर्सबाट पिआर पाथवे छ क्या।
होइन होला।
हो नि राजा?
हरेक कोर्सबाट चाहिँ कसरी दाइ?
हरेक कोर्सबाट छ क्या, ठाउँमा हुनु पऱ्यो क्या। डिप्लोमा अफ बिजनेस गरेको मान्छेले ऊ 482 गर्न मिल्ने कि नमिल्ने, 1 year of work experience as a contract administrator होस् या एज अ अफिस म्यानेजर होस्।
सबै रिक्वायरमेन्ट मिल्यो भने त त्यो हामीले अप्रुभ गराउँछ टास एसबिएसहरू सबै भयो भने त मिल्नुपर्ने हो।
अनि एसबिएस। 482 हाल्न मिल्छ।
मिल्छ।
त्यो पनि त पिआर पाथवे हो।
हो।
होइन?
हो।
नर्सिङै पढ्नुपर्छ भन्ने छैन, कार्पेन्ट्री नै गर्नुपर्छ भन्ने छैन।
छैन।
होइन? There are multiple pathway के। पिआर पाथवे, पिआर पाथवे भने चाहिँ के हो भन्ने बुझ्नु पऱ्यो क्या।
एउटा तपाईँले यो एउटा सही कुरा भन्नुभयो, सायद मैले सही बुझेँ कि बुझिनँ। पिआर पाथवे भन्दैमा पढेरै अनि त्यसैमै काम गरेरै एउटा जिरोबाट स्टार्ट गर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
छैन। For example, let me put you like this, होइन? तिमीले मैले हामीले गर्दाखेरि एटिटिसीबाट स्किल एसेसमेन्ट गराइरहेको छौँ, होइन? हामीले गरेर हुन्छौँ। तिमीलाई मैले त्यो डिपार्टमेन्ट हेर्न दिइरहेको छु। त्यहाँनिर कतिजनाले त सर्टिफिकेट 4 इन ऊ किचन म्यानेजमेन्ट पढाइ हुन्छ त?
हो, आरपिएल टाइपको।
हुँदैन। आरपिएल गर्छन्, 4 वर्ष 5 वर्ष काम गरेर हुन्छन्, 6 वर्ष काम गरेर हुन्छ।
आइटीबाट स्टुडेन्टहरू कति छन्?
छन् नि, होइन?
आएदेखि नै एज अ सेफ काम गरिरहेको, किचनमा काम गरिरहेको
छन् नि, होइन? आएदेखि नै काम गरेका छन्, 2018-19देखि काम गरेकोहरू छन्। उनीहरूको स्किल एसेसमेन्ट भयो, 186 direct entry grant भएको छ।
भयो।
पिआर पाथवे नै हो नि त।
भयो त पिआर। तर त्यो मान्छेले कहिले नि गएर certificate 3 in kitchen management like क्लास गएर पढेन, तर उसको एक्सपिरियन्सले बोल्यो क्या त्यहाँनिर।
छोएको पनि छैन किचनमा, पढायो पनि छैन क्या। एक्सपिरियन्सले बोल्यो। सो पिआर पाथवे भनेको क्वालिफिकेसन होइन क्या त्यो चाहिँ।
स्किल पनि हो एक हिसाबले, होइन?
त्यो चाहिँ बुझ्नु पऱ्यो। पिआर पाथवे, पिआर पाथवे, यो त्यो it's doesn't matter क्या, होइन? सो नर्सिङको पनि फर इक्जाम्पल, let's say नर्सिङको तिमी नर्स पढ्यौ, ऊ निकाल्यौ, के अरे भन्छ, एनमेक रेजिस्ट्रेसन गऱ्यौ, तिमीले कामै गर्नु गएन भने त तिमी नर्सिङ के नर्सिङ पेपरै त हो, होइन र?
के काम लाग्यो? पेपरै त भयो।
डक्टरै गर्छौ भने डक्टरको कामै गर्दैन भने
प्र्याक्टिस गर्दैन भने के काम लाग्यो? नामको अगाडि डक्टर लाग्यो, that's it.
नामको अगाडि डक्टर लाग्यो, होइन त? उनीहरूको किन छ भने त उनीहरूको यहाँ के अरे भन्छ, स्केरसिटी पनि छ, मार्केटमा डिमान्ड पनि छ, उनीहरू काम पाइहाल्छ, होइन? आफू IT पढिरहेको छ, आफू एकाउन्टिङ पढिरहेको छ भने लड्नु पऱ्यो क्या, अरूभन्दा 200-300% एक्स्ट्रा दिनु पऱ्यो क्या।
त्यसो नै अहिले बिचमा एकचोटि देखाएको थियो, अहिले त मलाई खासै थाहा छैन। जस्तै रिटेल म्यानेजर निस्किएको थियो नि त एकचोटि, अझै पनि छ होइन?
छ स्टिल छ।
कोही उलिसमा काम गरिरहेछ, कुनै सुपर मार्केटमा काम गरिरहेछ, यताउता छ, उसको पढाइ सकिँदैछ भने उसले त्यो एक्सपिरियन्स देखाएर एक वर्ष टिआरमा मजाले फुल टाइम काम गरेर सबै रिक्वायरमेन्ट मिट गरेर हाल्न पायो त पाएन?
482 हाल्न पायो, 482 हाल्न पायो।
त्यो मान्छेले जिन्दगी पढेको थिएन।
इभन कमर्सियल क्लिनरको पनि छ क्या, एकचोटि हेर त, कमर्सियल क्लिनर पनि छ क्या डामाभित्र।
कमर्सियल क्लिनर छ भनेर चाहिँ थाहा थिएन है मलाई। हो, यो कुराहरू चाहिँ मैले यही डिफ्रेन्स बताउन खोजेको कि जस्तै एउटा एक्सपिरियन्स मान्छेलाई खोज्यो सोध्यो भनेर धेरै कुरा थाहा हुन्छ नि त, के छ त?
डामाभित्र कमर्सियल क्लिनरको पनि छ। टाउन्सभिल डामामा रहेछ, साउथ किम्बरली र पिलबिरामा रहेछ।
एनिवेज कहीँ न कहीँ त छ, राइट ठाउँमा राइट अकुपेसन र राइट मान्छे पऱ्यो भने त पायो नि त, होइन?
छ, पायो पायो पायो।
भिजै जोगाउन त एक हिसाबले गाह्रो त देखिएन नि त्यो भन्दै गर्दाखेरि, होइन है?
यस, त्यहाँ if you are in these areas working as a commercial cleaner should be fine. Occupation लिस्टमा किम्बरलीको अकुपेसन लिस्टमा accounting clerk, brewery worker, book keeper, होइन, beef and cattle farmer, bar manager, bar supervisor, bar attendant, barista, bus driver, building inspector, cafe and restaurant supervisor, manager, होइन, child care worker, commercial cleaner, commercial cleaner supervisor, होइन।
हजुर। barista अनि chef child worker.
कमर्सियल क्लिनर पनि एयरक्राफ्ट क्याबिन क्लिनर र स्कुल क्लिनर,
मलाई पनि जमाना एउटा साथीले स्कुल क्लिनिङ गर्छ जस्तो भनेको थियो दाइ, ढिलो भयो भने किम्बरलीतिर जानुपर्ने रहेछ।
होइन। ठाउँ हुनु पऱ्यो नि त, थाहा हुनु पऱ्यो कहाँ कहाँ छ के छ भनेर।
हो,
कमर्सियल हाउसकिपर
हाउसकिपिङ।
छ नि त। These are also PR pathway क्या। मैले भन्न खोजेको त्यो पढ्नै पर्छ भन्ने छैन, त्यो कोर्सै गर्नुपर्छ भन्ने पनि छैन क्या।
त्यति भन्दै आजको फर्स्ट एपिसोड हाम्रो फोए टक्स चाहिँ हामी यहीँ ऱ्यापअप गर्न चाहन्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो रिभ्यू प्लिज कमेन्टमा लेखिदिनु होला र तपाईँलाई माइग्रेसन रिलेटेड केही पनि क्वेरी छन् जुन चाहिँ हामीले सेकेन्ड एपिसोडमा कुरा गरोस् जस्तो लाग्छ भने प्लिज हामीलाई छोडिदिनु होला कमेन्टमा। र लिलासलाई के भन्नुहुन्छ अन्तिममा?
सब्सक्राइब टु our channel, होइन।
ए यो त न्यू च्यानल हो नि त। okay,
This is new channel, so subscribe to our channel And we'll be posting shorts in the TikTok as well. So subscribe us there. Subscribe us in the YouTube.
Subscribe to us on YouTube.
म फर्स्ट टाइम भएर मेरो एकदमै भइरहेछ कि।
ठिक छ, ठिक छ, ठिक छ। यो पछि फर्केर हेर्दा रमाइलो हुन्छ दाइ, सेकेन्ड, थर्ड, 10th एपिसोडसम्म पुग्दाखेरि बवालै हुन्छ।
ल ठिक छ।
सो अलिकति यो उसको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ विकली कन्टेन्ट ल्याउने सोचमा छौँ। Most probably will be release every Friday र सर्ट्सहरू आइरहन्छ र के लेटेस्ट अपडेट आयो भने चाहिँ उत्तिखेर हामीले सर्ट्स बनाएर पनि हाल्छौँ। So stay tuned, migration related, PR pathway related अथवा जे पनि अस्ट्रेलियामा भइरहेको हुन्छ with students and visa, will be keeping you updated.
Yes, and we will be giving the quick updates as well in the meantime.
So त्यो भएर चाहिँ सब्सक्राइब गर्न जरुरी छ र टिकटकमा हेर्दै हुनुहुन्छ भने प्लिज फलो अस। त्यति भन्दै आजको फर्स्ट एपिसोड हामी यहीँ सकाउँछौँ। होपफुली तपाईँहरूलाई मजा आयो होला। अरू केही कुराहरू गरिदियोस् जस्तो लाग्छ भने कमेन्टमा लेखिदिनुहोस्। त्यति भन्दै टाटा, बाई बाई।